हामीसँग हुनुहुन्छ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेडका आदरणीय अध्यक्ष श्री एकराज उप्रेती। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के सहकारीमा समस्या मात्रै छ?
छैन, समाधान पनि त्यहीँबाट छ, त्यहीँ छ।
हजुर,
जहाँ समस्या हुन्छ समाधान त्यहीँबाट सुरु हुन्छ।
सहकारी खालि समस्यामा गए, सहकारीमा खालि कमजोरी मात्रै छन् भन्ने जस्तो एउटा भाष्यको विकास भएको छ नि त।
यो चाहिँ धेरै समय पनि भएको छैन, करिब 2 वर्ष जति समयको बिचमा यो खालका भाष्य चाहिँ धेरै निर्माण भएको छ र सहकारीमा समस्या छन्, तर केही सहकारीमा मात्रै छन्। सबै सहकारीमालाई जोडेर आम रूपमा सहकारी अभियानै खराब छ भन्नु चाहिँ यो गलत छ। त्यो कुरामा हामी सहमत छैनौँ र सहकारीले राम्रा गरेका छन्, राम्रा काम पनि गरेका छन्। ग्रामीण क्षेत्रमा चाहिँ गरिब, विपन्न, पिछडा वर्ग सबैलाई समेटेर ती मान्छेहरूलाई चाहिँ आर्थिक मूलधारमा ल्याउने काम पनि सहकारीले गरेको छ। त्यसकारणले यी ठुला खालका नियत नै खराब गर्ने उद्देश्यले सहकारी बनाएर देशैभरि कार्यक्षेत्र बनाउने र अनि त्यो सहकारीको सिद्धान्त, उद्देश्य, त्यसको चाहिँ मूल्य मान्यताभन्दा विपरीत लगानी गरेर चाहिँ जुन पैसा खराब गर्ने सहकारीलाई चाहिँ देखाएर अरू सबै सहकारीलाई अभियानलाई चाहिँ गलत भयो भन्नु चाहिँ यो गलत हो।
कतिपय मान्छेहरूले त सहकारीका सञ्चालकहरू, कर्मचारीहरूले सहकारी क्षेत्र बर्बाद पारेका छन्, त्यसकारण सहकारी क्षेत्रतिर फर्किनु हुँदैन, सहकारी क्षेत्रतिर नफर्किनु भनेर पनि त्यो किसिमको प्रचार प्रसार गरे जस्तो देखिन्छ।
हो, त्यो चाहिँ एकदमै गलत हो। त्यसलाई त्यसरी हामीले बुझ्नु हुँदैन र यसै चाहिँ मिडिया मार्फत म चाहिँ आम सञ्चार जगतमा काम गर्नुहुने साथीहरूलाई पनि म के आग्रह गर्छु भने यहाँहरूले कुनै पनि समाचार प्रसारण गर्दा सत्य तथ्यको आधारमा चाहिँ तथ्याङ्कीय हिसाबले देशभरि अहिले 32,000वटा चाहिँ सहकारी छ भनिरहँदाखेरि त्यसभित्र कतिवटा चाहिँ समस्याग्रस्त छ भन्ने कुरा छुट्याएर भनिदियो भने जनता त्यसरी चाहिँ भ्रममा पर्दैनन्। त्यस कारणले म मिडियामा काम गर्नुहुने साथीहरूलाई पनि म आग्रह गर्छु, सहकारीप्रति राम्रा काम गर्ने सहकारीहरू पनि छन्, गरिब ग्रामीण क्षेत्रमा बस्ने चाहिँ अत्यन्त विपन्न परिवारलाई पनि यो सहकारी अभियानले चाहिँ धेरै राम्रा उद्यममा चाहिँ जोडेर उनीहरूको आय आर्जनमा चाहिँ प्रगति गरेको छ भन्ने कुरा पनि यहाँहरूले चाहिँ भनिदिनु भयो भने चाहिँ अन्याय हुँदैन होला।
अब तपाईँले आज हामीसँग बताइदिनुहोस् के त्यस्ता राम्रा गरेका सहकारी जो हामीले चाहिँ सुनाउनु पर्नेछ, हामीले देखाउनु पर्नेछ, हामीले भन्नु पर्नेछ, त्यस्तो तपाईँहरूसँग कति छन्?
हजुर, धन्यवाद सङ्गम सर, यहाँले अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। अब समग्रमा देशमा अहिले 32,325वटा सहकारी रहेको तथ्याङ्क चाहिँ जुन सहकारी विभागले चाहिँ जारी गरिएको देखिन्छ, तर यो पनि कति नजिक छ त्यो आँकडा भन्ने कुरा चाहिँ अझै पनि अन्यलता नै रहेको छ। र अब यत्रो सहकारीको अभियानमा अहिले मैले नेतृत्व गरिरहेको नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ भनेको चाहिँ यो कृषि क्षेत्रमा काम गर्ने कृषि सहकारीहरूको एउटा छाता सङ्गठनको मैले नेतृत्व गरिराखेको छु र हामीमा आबद्ध कृषि सहकारीहरू करिब 1100 सहकारी चाहिँ अहिले हामीसँग चाहिँ तपाईँको आबद्ध रहेको छन्। अब ती सहकारीहरूको हकमा भन्नुपर्दाखेरि हाम्रो कृषि क्षेत्रमा काम गर्ने सहकारीहरू अहिले जुन सहकारी एकदम खराब भयो भन्ने जुन भाष्यहरू तयार भएको छ, त्यसरी सञ्चालक भागेको, तालाबन्दी भएर बचत फिर्ता दिन नसकेर एकदमै अन्यलग्रस्त भएर समस्याग्रस्त चाहिँ सङ्गठनमा चाहिँ जुन पीडित समस्याग्रस्त सहकारी अनुगमन टिम जुन अहिले सरकारले गठन गरेको छ त्यहाँ उजुर बाजुर परेर त्यस्तो हाम्रो कृषि सहकारी क्षेत्रमा काहीँ पनि तपाईँले पाउनुहुन्न। सामान्यतया अब अहिले चाहिँ यो सिँगै तपाईँको देशभित्र सहकारी हेर्ने सरकारी निकायहरू अहिले चाहिँ 3 तहलाई चाहिँ तोकिएको अवस्था छ। स्थानीय सरकारले पनि सहकारी हेर्ने भनेको छ, यता प्रदेश सरकारले पनि त्यसलाई चाहिँ नियमन गर्ने कुराहरू रहेको छ, सहकारी विभाग छ, सहकारी मन्त्रालय छ, प्राधिकरण छ। अब अहिले चाहिँ समस्याग्रस्त सहकारी भनेको छ भनेपछि धेरैतिरबाट अहिले सहकारीलाई चाहिँ हेर्ने चाहिँ निकायहरू तयार छन्। तर ती सबैले चाहिँ तपाईँको हेरिरहँदाको अवस्थामा पनि हामीले हाम्रो कृषि सहकारी क्षेत्रमा चाहिँ तिमीहरूको भित्र चाहिँ यस्तो खराब रहेको भन्ने कुरा चाहिँ हामीले पाएका छैनौँ।
यो राज्यले नि, राज्यले यो खालि गलत गर्नेहरूको मात्रै प्रचार गर्यो भन्ने पनि एउटा आरोप छ कि राज्यप्रति पनि।
हजुर हजुर।
राम्रो गर्नेहरूलाई किन देखाउन सकेन राज्यले भन्ने छ।
हो, म त्यहीँ आउँदैछु। म सरकारलाई पनि म के आग्रह गर्न चाहन्छु भने हो, सहकारीमा सहकारीको उद्देश्य, सहकारीका चाहिँ मूल्य मान्यता विपरीत कुनै पनि सहकारीले त्यस्तो चाहिँ हाम्रा सेयर सदस्यहरूको हित विपरीत कसैले पनि काम गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन, छुट हुनु हुँदैन। त्यस्ता सहकारीहरूलाई सत्य तथ्य पत्ता लगाएर त्यो गलत काम गर्नेहरूलाई चाहिँ जनताको बिचमा ल्याएर नेपालको कानुन बमोजिम चाहिँ कारवाही गर्नुपर्छ। र राम्रा कामहरू गरेका, अत्यन्त उदाहरणीय कामहरू गरेका, जो चाहिँ पिछडा, जो मान्छे ब्याङ्कमा आएर सदरमुकाममा ब्याङ्कमा आएर एक हल गोरु किन्न सक्ने हैसियत छैन, एक जोडी चाहिँ बाख्राको पाठा पठ्याङ्ग्री किन्ने उसँग हैसियत छैन, र जो गाउँमा बसेको छ उसलाई कसैले साहुले पनि उसलाई पत्याउँदैन, त्यस्ता मान्छेहरूलाई समूहमा आबद्ध गरेर, त्यस्ता मान्छेहरूलाई चाहिँ तालिम दिएर, त्यस्ता मान्छेहरूलाई चाहिँ बिना धितो समेत समूह जमानी राखेर बिना धितो समेत ऋण दिएर उसले चाहिँ आफ्नो जीवन स्तरमा चाहिँ परिवर्तन आएको कयौँ उदाहरणहरू हामीभित्र छन्, हाम्रा कृषि सहकारीहरूभित्र छन्, जहाँ हामीले चाहिँ बनकरिया जो नेपालमै तपाईँको सबैभन्दा जम्मा 26 घर देशैभरिमा रहेकालाई पनि हामीले समेटेका छौँ। राउटे जो वनमा चाहिँ तपाईँको चाहिँ वन बस्न रमाउँछ त्यस्तालाई पनि हामीले समेटेका छौँ। जो मुसहर जो चाहिँ तपाईँको मुसा मारेर चाहिँ आफ्नो जीविका गर्ने मान्छेलाई पनि यसमा हामीले आबद्ध गराएका छौँ, बचत गर्ने बानीको विकास गराएका छौँ, उद्यम सिकाएका छौँ र खेतीमा चाहिँ ल्याएर उनीहरूलाई चाहिँ तपाईँको बाख्रा पाल्ने, गाई पाल्ने र तरकारी खेती गर्ने बनाएर हामीले उनीहरूलाई चाहिँ जीवनमा चाहिँ तपाईँको परिवर्तन ल्याएका छौँ। भूमिहीन मान्छेलाई पनि समूह जमानतमा चाहिँ ऋण लगानी गरेर कृषि कर्म गराएर बाख्रा पाल्न लगाएर उनीहरूले त्यहाँबाट आय आर्जन गरेर आफ्नो ऋण तिरेर 10 धुर घडेरी किनेर जीवनमा आफ्नै जग्गामा चाहिँ हामीले घर बनाएर हामीलाई चाहिँ जमिनको मालिक बनायो, हामीलाई सहकारीले चाहिँ कृषि सहकारीले चाहिँ यति राम्रो काम गर्यो भन्ने उदाहरण हामीसँग सयौँ उदाहरणहरू हामी दिन सक्छौँ। त्यस कारणले म नेपाल सरकारलाई र तिनै तहको सरकारलाई के भन्छु भने नियमन गर्नुपर्छ, तर यसलाई स्पष्ट कानुन बनाएर विभिन्न ढङ्गबाट चाहिँ बढी अहिले चाहिँ गिजोलिएको अवस्था छ सहकारीहरू, कसको निर्देशन मान्ने, कता मान्ने कता नमान्ने भन्ने कुरा भइराखेको छ, धेरै भयो।
निकाय पनि धेरै भए।
अब यसलाई चाहिँ कुनलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँको स्पष्ट हुनुपर्छ र अस्तिको केही ऐनमा चाहिँ अलिअलि यो कुरा चाहिँ स्थानीयले यो हेर्ने भन्ने कुराहरू चाहिँ आएको छ, तर यतिले मात्रै अझै हुँदैन, अझै त्यो हेर्ने निकाय दरो चाहिन्छ। दरो किन चाहिन्छ भन्दा अहिले समस्या कहाँ पनि छ भन्नुहोला म सर, पालिका स्तरमा सहकारी शाखा छ, सहकारी बुझेको कर्मचारी छैन। प्रदेश स्तरमा चाहिँ तपाईँको सहकारी हेर्ने निकाय छ, तर तपाईँको चाहिँ सहकारी बुझेको छैन। बल्ल बल्ल अलिअलि सहकारी बुझ्न खोज्छ, फेरि सरुवा भइहाल्छ, फेरि अर्को आउँछ नयाँ नै छ भनेपछि यो अन्यलतालाई राज्यले अन्त्य गर्नुपर्छ। कम्तीमा 2 वर्ष एक ठाउँमा बस्ने निजामती तहका कर्मचारीलाई चाहिँ जब नियुक्ति लिने बेलामा चाहिँ कम्तीमा एक हप्ता चाहिँ तपाईँको सहकारीको बारेमा पनि चाहिँ कन्सेप्ट दिएर चाहिँ तपाईँको पठायो भने जोसुकै जहाँसुकै पनि कर्मचारी सरुवा बढुवा हुनसक्छ, तर त्यसले तपाईँको जनतालाई चाहिँ दुःख हुँदैन। त्यस कारणले राज्यले सोच्ने तहबाट पनि सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हामीले नेपालको जुन आर्थिक सामाजिक रूपान्तरण, चेतनाको रूपान्तरण सहकारी मार्फत भएको छ भनेका छौँ, अभियानले के यो कुरा भन्न सकेको छ?
हजुर छ नि, हामी त एकदम ढुक्कसँग छाती फुलाएर हामी भन्छौँ। म यहाँलाई चाहिँ म निवेदन गर्छु, कतिपय हामीले चाहिँ जुन नेपालमा अत्यन्त पिछडिएका जाति, सीमान्तकृत जातिहरू चाहिँ एउटा चेपाङ जाति भनेपछि जम्मा नेपालमा मोटामोटी 4वटा जिल्लामा मात्रै बसोबास गर्छन्, करिब करिब चाहिँ 1 लाख पनि जनसङ्ख्या चाहिँ छैन। त्यस्ता मान्छेलाई सहकारीमा ल्याएर नेतृत्व विकास गराएर आज तपाईँको चाहिँ मनहरी गाउँपालिकाको वडा नम्बर चाहिँ 3 मा स्थापित रहेको साना किसान कृषि सहकारीको हाँडी खोलाको अध्यक्ष तपाईँको चाहिँ गीता चेपाङ चाहिँ हुनुहुन्छ र उहाँ तपाईँको चाहिँ यति चाहिँ तपाईँको क्रियाशील भएर काम गरिराख्नु भएको, त्यो चाहिँ तपाईँको उपलब्धि होइन।
हाँडी खोलामा
उहाँ आफै खसी बोका आफैले पाल्नुभएको छ, तरकारी खेती आफैले गर्नुभएको छ, अध्यक्ष मात्रै भइरहनु भएको छैन, तर आफू राति उठेर आफ्नो खेतबारीको काम भ्याएर बच्चा पढाएर अनि तपाईँको सहकारीमा आएर आफ्नो योगदान दिएर त्यो सहकारीलाई पनि उहाँले अहिले चाहिँ 40-50 करोडको कारोबार गर्ने हैसियतमा चाहिँ तपाईँको उहाँले विकास गर्नुभएको छ। यो के हामीले गर्व गर्ने कुरा होइन र?
यो चाहिँ राज्य, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारको अघि तपाईँले कुरा गर्नुभयो नि, ती सरकारहरूले खालि भएन मात्रै भन्ने अथवा कमजोरी भयो भने कारवाही मात्रै गर्ने, तर भएका कुराहरूलाई पनि कमसेकम अलिकति प्रचार प्रसार गरौँ, भएका कुराहरूलाई पनि माथि उठाउँ, अरूलाई पनि सिकाउँ भनेर केही बजेट, कार्यक्रम, योजना ल्याएको देख्नु भएको छ छैन?
हजुर हजुर हजुर। होइन, अब केही चाहिँ कार्यक्रमहरू ल्याएछन्। फेरि हामीले चाहिँ सबै सरकारले मात्रै गरिदिनुपर्छ भन्ने कुरामा पनि हामी सहकारी कर्मीहरू जानु हुँदैन। हामी त तपाईँको आफ्नो खुट्टामा आफै उभिनुपर्छ, स्वावलम्बी नागरिक बन्नुपर्छ भनेर हामी तपाईँको त्यो सहकारीको बारेमा व्याख्या गर्छौँ। सरकारले पनि कतिपय अवस्थामा अब अहिले अब साना किसानको अब चाहिँ कृषि सहकारीहरूको हकमा भन्नुहुन्छ भने नेपाल सरकारले आर्थिक रूपमा चाहिँ ब्याङ्क, साना किसान लघुवित्त ब्याङ्क मार्फत चाहिँ सहकारीमा लगानी गर्ने हाम्रा किसानहरूलाई, उद्यम गर्ने किसानहरूलाई मासुजन्य उत्पादन, दुग्धजन्य उत्पादन, तरकारी उत्पादन लगायतका कार्यको लागि चाहिँ सस्तो ब्याजको पैसा त नेपाल सरकारले पनि पठाइराखेको छ। अब अहिले चाहिँ प्रदेश सरकारले बागमती प्रदेशबाट म कुरा गर्छु, बागमती प्रदेशमा प्रथम सरकारले चाहिँ तपाईँको 1 अर्ब रुपियाँ साना किसान लघुवित्त ब्याङ्क मार्फत 5 लाख रुपियाँसम्म 3% ब्याज दरमा चाहिँ तपाईँको किसानले चाहिँ रोजगारमा चाहिँ गर्नको निम्ति कृषिमा चाहिँ त्यो खालको चाहिँ सहुलियत कर्जाको रकम पनि तपाईँको सरकारले उपलब्ध गराएको छ। र अहिले चाहिँ म सुन्दैछु तपाईँको बागमती प्रदेश सरकारले कृषि कार्य गर्ने साना किसानहरूको लागि 20 करोड रुपियाँ पैसा चाहिँ ब्याजमा छुट दिने भनेर चाहिँ बजेटै छुट्याएको छ। त्यो नराम्रो कुरा होइन, त्यो राम्रो कुरालाई हामीले राम्रो सकारात्मक रूपमा लिनुपर्छ। नपुगेको कुरालाई अझ यो कुरा पुगेन भनेर फेरि उहाँहरूसँग हामीले चाहिँ अनुरोध पनि गर्नुपर्छ। अब स्थानीय सरकारहरूमा पहिलो कुरा त मैले अघि नै भने, सहकारी बुझेका मान्छेहरू भएको ठाउँमा अलि छुट्टै खालको कुरा हुन्छ। कतिपय जनप्रतिनिधिहरूले सहकारी बुझ्नु भएको हुँदैन, अनि त्यहाँ बुझाउने अनुकूल पनि हुँदैन। अनि हाम्रा सहकारीहरू पनि त्यहाँ गएर राम्रोसँग लबिङ गर्ने, सहकारी बुझाउने कुरामा अलिअलि हाम्रो पनि अभियानमा पनि कमजोरी भएको होला। तर चाहिँ त्यहाँबाट सहकारी मार्फतबाट चाहिँ सहुलियत चाहिँ 50% अनुदानका चाहिँ औजारहरू, कृषि औजारहरू दिने कामहरू चाहिँ स्थानीय तहबाट पनि भइरहेको पर्याप्त छैन र केही सहुलियत चाहिँ तपाईँको त्यहाँबाट पनि भइराखेको कुरालाई हामीले त्यसलाई चाहिँ एकदमै इन्डोर गर्नु चाहिँ हुँदैन भन्ने लाग्छ मलाई।
हजुर, अब यो सहकारीमा समस्या आयो लघुवित्त क्षेत्रमा, सहकारी क्षेत्रमा भन्ने जुन सहकारी क्षेत्रमा समस्या चाहिँ के कारणले आउँदो रहेछ सर?
हजुर हजुर हजुर। अब सहकारी क्षेत्रमा के छ भन्नुला भने सबभन्दा पहिलो कुरा चनाखो केमा हुनुपर्छ भन्दा हाम्रो यो परम्परागत हामी नेपालीहरूको एउटा उखान छ नि, पैसा देख्दा महादेवको पनि तीन नेत्र भन्ने हो। यो कुरामा हामी सतर्कता हुनुपर्छ र कुन उद्देश्यले त्यो सहकारी खोलेको हो, कस्ता मान्छेहरूले खोलेको हो, त्यो सदस्य केन्द्रित चाहिँ तपाईँको सहकारी हो कि चाहिँ कसैलाई प्रलोभनमा पारेर चर्को ब्याज दिन्छु भनेर चाहिँ मान्छेको पैसा डिपोजिटमा ल्याउने अनि त्यसपछि तालाबन्द गरेर चाहिँ त्यो पैसा लगेर अन्तै दुरुपयोग गर्ने उद्देश्यले खोलेको हो भन्ने कुरामा चाहिँ सहकारीमा आबद्ध हुने सेयर किन्ने सदस्यहरू पनि यसमा चनाखो हुन जरुरी छ। अब अध्यक्ष चिनेकै छैन, प्रबन्धक चिनेकै छैन, पैसा लगानी गरिराखेको छ, पैसा बचत हालिराखेको छ, यो चाहिँ गलत हो। अब नियत नै खोट गरेर उद्देश्य नै खराब राखेर चाहिँ तपाईँको जुन सहकारीहरू चाहिँ खोलिएको हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ बिग्रन्छ। र अर्को कुरा के हो भन्दाखेरि मैले भैँसी किन्न भनेर चाहिँ यदि सहकारीबाट ऋण लैजान्छु भने मैले भैँसी किन्नुपर्छ, मैले दुध बेच्नै पर्छ, त्यसबाट दुई तिनवटा फाइदै छ। दुध बेचेर पैसा आउँछ, त्यही पैसाबाट तपाईँको चाहिँ ब्याज किस्ता तिर्न पनि हुन्छ, अनि त्यसले चाहिँ त्यसबाट चाहिँ कम्पोस्ट मल पनि बन्छ, कृषि गर्नेको लागि त्यो चाहिँ तपाईँको एउटा वरदान साबित हुन्छ भने अब त्यो दुरुपयोग भएको मानिँदैन त्यसलाई। अब त्यसो हुँदा वस्तुलाई चाहिँ तपाईँको बिमा गर्ने व्यवस्था पनि त्यहाँ चाहिँ सहकारीले गरेको हुन्छ। त्यस कारणले अब सहकारीमा पैसा कलेक्सन गरेर घर जग्गाको चाहिँ व्यापार गर्ने, सहकारीमा पैसा जम्मा गरेर अरू नै तपाईँको ठुल्ठुला चाहिँ अब हामीले सुनेकै छौँ, मैले धेरै व्याख्या गरिरहनु पर्दैन, जो सहकारीका नर्म्सभन्दा बाहिर अनि ठुल्ठुलामा चाहिँ तपाईँका निकायमा बस्ने मान्छेहरू नै तपाईँको त्यसमा प्रभावित भएर चाहिँ लाग्ने, यो चाहिँ नियत नै दुरुपयोग गरेर मान्छेलाई दुःख दिने खालको हो।
खराब भयो।
त्यस कारणले तल गाउँमा जगमा रहेर चाहिँ काम गरेका पनि त बचत ऋण सहकारीहरू पनि छन् नि। म सबै सहकारीलाई म कहाँ भन्छु, कति राम्रा काम गरेका बचत ऋणका सहकारीहरू छन्, बहुउद्देश्यका सहकारीहरू छन्, कृषिका सहकारीहरू 101 छन्। भनेपछि तल क्षेत्रमा रहेर जो सदस्य केन्द्रित छ, सदस्यलाई नै यो तिम्रो संस्था हो है, यो चाहिँ यो संस्थाको मालिक तपाईँ हो, यसले कमाएको चाहिँ सरकारको नियमअनुसार तपाईँले पनि लाभांश पाउनुहुन्छ। त्यसकारण हामी सबै मिलेर काम गरौँ। एक्लै एक्लै नगर्दा गर्दा नमिल्ने काम चाहिँ धेरै हामी मिल्दाखेरि चाहिँ हामी चाहिँ बलियोसँग चाहिँ हामी काम गर्न सक्छौँ भन्ने भावना सहकारीको उद्देश्यलाई हामीले चाहिँ अध्ययन गरेर चाहिँ तपाईँको जहाँ चलेको छ त्यो सहकारी कहिले पनि बिग्रँदैन र त्यो रात दुई गुणा चाहिँ दिन दुई गुणा त्यसरी बढ्दै पनि गएको हामीले देखेका छौँ।
सहकारीमा जुन अब अहिले चाहिँ केही बिग्रेका सहकारी छन् त्यसमा चाहिँ पैसा ऋणीहरूले ऋण नतिरे पनि हुन्छ, तिर्दैनौँ भन्ने एक तहको चाहिँ नि भाष्यको विकास कतिपय त्यही कारणले गर्दा अहिले चाहिँ सहकारीमा उठ्नुपर्ने पैसा नउठेका समस्याहरू छन् कि त्यस्तो हुन्छ?
हजुर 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 हुँदैन त्यो त।
अब
अब अहिले अब सरकारले ल्याएको अध्यादेशमा पनि त्यो कुरा चाहिँ केही सकारात्मक कुराहरू पनि छन्, राम्रोलाई राम्रो पनि भन्नुपर्छ। अहिले म त धेरै चाहिँ काठमाडौँ केन्द्रित पनि बस्दिनँ, म गाउँमै जान्छु, गाउँ जनताकै उसमा सहकारीहरूकै बिचमा म गइरहेको हुन्छु। गाउँमा गएर सहकारी संस्थाहरूमा बुझ्दाखेरि पहिलाको तुलनामा अहिले पैसा चाहिँ अलिअलि उठ्न थालेको छ, सकारात्मक प्रभाव परेको छ। किन भन्दा कालो सूचीमा राख्ने, उसले चाहिँ पासपोर्ट नपाउने, नागरिकता नपाउने, उसका नातागोता समेतलाई चाहिँ तपाईँको काहीँ पैसा लुकाएको आदि इत्यादि छ भने त्यो पनि तपाईँको खानतलासी लिने लगायतका जुन कुराहरूले चाहिँ अलिकति चाहिँ तपाईँको मान्छेमा ए अब चाहिँ सहकारीको पैसा चाहिँ खान हुँदैन, तिर्दिन भन्न पाइँदैन भन्ने खालको एउटा सकारात्मक प्रभाव पनि परेको छ। र अर्काको बचत पैसा, अर्काको सेयरको पैसा लिएर तपाईँको तिर्दिन भन्नु चाहिँ त्यो गलत कुरा हो, हुँदैन, त्यस्तो गर्नु पाइँदैन। सहकारी भनेको त त्यहाँ त मेरो बचत पैसा हजुरले लिएको हुनसक्छ, हजुरको पैसा अर्कोले लगेको हुन्छ, तर चाहिँ त्यसरी तपाईँको लगेर खाइदिने नतिर्ने भन्ने कुरा चाहिँ यो गलत हो। यो कुरालाई चाहिँ तपाईँको हामी सबैले करेक्सन गरेर हामी अगाडि बढ्नुपर्छ।
नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ लिमिटेड अहिले के काम गरिरहेछ?
अब नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले गर्ने काम भनेको अहिले नेपाल सरकारले चाहिँ सहकारी ऐन चाहिँ संशोधन गर्ने, सुझावहरू माग्ने लगायतका कामहरू अहिले गरिराख्नु भएको छ। र अहिले हामी हाम्रो कृषि सहकारीलाई बाधा दिएका कानुनका दफाहरू के के हुन् त्यो बारेमा हामीले देशभरि रूपमा चाहिँ हामीले चाहिँ छलफल पनि चलाएका छौँ, अनलाइन मार्फतबाट चलाएका छौँ, हाम्रा भेटघाटमा कुरा गरेका छौँ, पत्राचार गरेर उहाँहरूबाट पनि सुझावहरू सङ्कलन गर्ने कामहरू गरिराखेका छौँ। र अनि त्योलाई ल्याएर अब हामीलाई जुन सिस्टमबाट मागेको छ राष्ट्रिय सहकारी महासङ्घ र विभाग र चाहिँ सहकारी मन्त्रालयमा पनि हामीले आफ्नो तहबाट चाहिँ पेस गर्नुपर्ने ठाउँमा हामीलाई यो यो कुरा बाधा छ भन्दा भेटघाट हरेक कार्यक्रमहरूमा पनि हामीले यो कुराहरू हाम्रो मागलाई चाहिँ हामीले राखिराखेका छौँ। हाम्रा कृषि उद्यम गर्नेहरूलाई चाहिँ जुन बाधा परेको छ जुन जुन कानुनहरूले त्यो कुराहरू हामीले राखेका छौँ। हामीले मोडलका बारेमा चाहिँ कुराहरू राखेका छौँ। हाम्रो चाहिँ देशभरि चाहिँ हाम्रा सहकारीका विनियमहरूमा एकरूपता ल्याउनको निम्ति चाहिँ त्यसलाई एउटै खालको चाहिँ माध्यम बनाउनु पर्यो भन्ने कुराहरू हामीले कुरा गरिराखेका छौँ। र त्यति मात्रै नभइकन अब हाम्रा सदस्य संस्थाहरूको क्षमता अभिवृद्धि कसरी गर्ने, उहाँहरूलाई चाहिँ कानुनी रूपमा, सहकारी शिक्षाको रूपमा र उद्यमशीलतामा चाहिँ तपाईँको उहाँहरूलाई कसरी जोड्ने भनेर आफ्ना तहबाट विभिन्न लाइन एजेन्सीहरूसँग चाहिँ हारगुहार गरेर, सरकारसँग हारगुहार गरेर हामीले अहिले विभिन्न खालका चाहिँ मोडलका कामहरू हामीले गरिराखेका छौँ। र अहिले हाम्रो देश चाहिँ कृषि प्रधान देश हामी भनिरहेका छौँ। सरकारी डाटा अनुसार चाहिँ 63 देखि 65% चाहिँ अहिले चाहिँ कृषिमा चाहिँ हामी आधारित छौँ भन्ने कुरा हामीले चाहिँ पाइराखेका छौँ। तर यहाँ चाहिँ मैले सुनेको झन्डै 100वटा देशतिर देशका कृषिजन्य चाहिँ सामग्रीहरू चाहिँ नेपालमा आउँछ। यो लाजमर्दो कुरा हो। यो सरकारले पनि अब एकदमै यो कुरामा चाहिँ सिरियस भएर लाग्नुपर्छ। र हाम्रा उत्पादनका साधन प्रमुख रूपमा चाहिँ माटो हो र त्यो माटो हाम्रो चाहिँ दिन प्रतिदिन बिग्रौँदो क्रममा छ। यसमा अत्यन्त सिरियस भएर सबैले, हामी सबै जो हामी अन्न सागसब्जी खाएर बाँच्ने प्राणी भने मान्छे हो, हामी मान्छे जतिले सबैले अब चाहिँ के सोच्नु पर्यो भन्दा हामीले खाने अन्न उत्पादन गर्ने जमिनको हालत के छ भन्ने कुरामा सबैले चासो दियो भने त्यो किसानमा पनि एउटा जागरुकता आउँछ र माटोलाई सुधार गर्नुपर्छ भन्ने कुराको हामीले व्यापक रूपमा चाहिँ जनतामा यो चेतना चाहिँ पुर्याउने हाम्रा माध्यमबाट हामीले गरिराखेका छौँ। र आज चाहिँ हामीले तल गएर हेर्दाखेरि म अस्ति मात्रै हाम्रो बर्दियाका केही संस्थाहरू चाहिँ मैले चाहिँ स्थानीय रूपमा गएर हेरेँ र अहिले हामीले एफएओसँग मिलेर गरेका कामहरू साह्रै राम्रो चाहिँ तपाईँको काम हाम्रो चाहिँ सुरुवात भएको छ। र हिजो हामीले पढ्दा, हाम्रो तहमा हामीले पढ्दा 5 क्लास 6 क्लासमा पढ्दाखेरि व्यावसायिक शिक्षा भनेर हामीले पढ्नु पर्थ्यो।
अहिले चाहिँ तपाईँको त्यो देखिँदैन। र त्यो व्यावसायिक शिक्षामा हामीले चाहिँ करेसाबारी भनेर स्कुलमा नै घिरौँला रोप्ने, काँक्रो रोप्ने, झिनाइनो रोप्ने, चाहिँ भेन्डी रोप्ने, कसले कस्तो उत्पादन गर्यो भनेर त्यसमा नम्बरिङ हुन्थ्यो। मास्टरहरूले त्यसलाई चाहिँ तपाईँको नम्बर दिने काम हुन्थ्यो, स्याबासी हुन्थ्यो, पुरस्कार पाइन्थ्यो र उसले घरमा पनि गएर बाबुआमालाई चाहिँ कृषि कर्ममा सघाउन सजिलो हुन्थ्यो। र त्यो कुरालाई हामीले मध्यनजर गरेर अहिले चाहिँ हामीले विद्यालयहरूमा जहाँ साना किसान कृषि सहकारीका कार्यक्षेत्रहरू छन् र त्यसलाई अगाडि बढाउन कस्तो हुँदो रहेछ भनेर नमुनाको रूपमा चाहिँ बर्दियामा हाम्रो कालिका साना किसान कृषि सहकारी संस्थाको क्षेत्रभित्र चाहिँ एउटा विद्यालयमा चाहिँ हामीले टनेलहरू निर्माण गरेर त्यहाँ चाहिँ पोषण जुन विद्यार्थीहरूलाई चाहिँ जुन कुन पोषक कुन कुन चिज खाँदाखेरि चाहिँ हामीलाई चाहिने चाहिँ शरीरलाई चाहिने चाहिँ पोषक तत्त्वहरू प्राप्त पाइन्छ भन्ने कुराको चाहिँ अब अध्ययन पनि गराउने गरी त्यहाँ विद्यार्थीलाई नै हामीले चाहिँ त्यहाँ चाहिँ नर्सरी राख्न लगाइएको छ। त्यहाँ तपाईँका कुन बिरुवाबाट चाहिँ को फलबाट हामीले शरीरलाई के तत्त्व प्राप्त गर्छौँ भन्ने समेत पनि सिकाइ गर्ने र त्यहाँ चाहिँ रासायनिक मल नराख्ने, त्यहीँ नै गडेउला मल चाहिँ तपाईँको निर्माण गरेर विद्यार्थीहरूलाई चाहिँ तपाईँको त्यो सिकाउने। र त्यो एउटा स्कुलमा हामीले त्यसो गर्दाखेरि 300, 400, 500 जना चाहिँ विद्यार्थीबाट मार्फत आफ्ना अभिभावकको घरमा पनि तपाईँको चाहिँ त्यो सन्देश पुर्याउने उद्देश्यले त्यो काम हामीले चाहिँ पोषण कार्यक्रम अन्तर्गत त्यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। र अर्को कुरा अहिले हामीलाई चाहिँ तपाईँको उत्पादनमा परेको समस्या भनेको चाहिँ बिउ, हामीसँग उन्नत बिउ चाहिँ तपाईँको चाहिँ नहुने, हामीसँग बिउ राख्ने हिजोको हाम्रो परम्परा हामीले चाहिँ तपाईँको चाहिँ अहिले बिग्रिसकेको त्यो अवस्थामा चाहिँ अहिले हाम्रा साना किसान कृषि सहकारीहरू मार्फत बिउ प्रशोधन केन्द्रहरू, बिउ चाहिँ मूल बिउहरू चाहिँ खोज्ने, मूल बिउहरू किसानलाई लगाउन लाउने, त्यो मूल बिउ सहकारीले नै खरिद गरिदिने र त्यसलाई चाहिँ तपाईँको आधुनिक मेसिनहरूद्वारा चाहिँ मूल बिउलाई चाहिँ एकदमै तपाईँको रिफाइन गरेर र एकदम त्यसको जर्मिनेसन पावर चाहिँ कतिको छ भनेर चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ तपाईँको हामीले किसानको बिचमा चाहिँ पुर्याउने काम गरेका छौँ। र त्यसको साथसाथै अहिले चाहिँ कृषि पाठशाला, कृषक पाठशाला भनेर चाहिँ टोल टोलमा त्यो पाठशालाहरू चाहिँ हामीले चलाइराखेका छौँ र त्यो नमुनाको रूपमा छ। अब हामी त्यसलाई देशव्यापी रूपमा चाहिँ लैजाने गरी पाइलट प्रोजेक्टको रूपमा हामीले गरेका छौँ। र त्यहाँ चाहिँ अहिले बर्दियामा मैले हेर्दाखेरि 25वटा चाहिँ कृषक पाठशाला चाहिँ हामीले खोलेर त्यहाँ चाहिँ त्यही अनुसारको चाहिँ कृषक युवा कृषकहरूलाई चाहिँ तपाईँको त्यसमा चाहिँ तालिम दिएर मकैको बिउ, धानको बिउ, तोरीका बिउहरू चाहिँ पहिला चाहिँ तपाईँको नर्सरी गर्न लगाउने र कुन जातको बिउ चाहिँ त्यहाँको हावापानीमा चाहिँ राम्रो चाहिँ तपाईँको उत्पादन भयो र किसानले यो चाहिँ राम्रो छ, यो चाहिँ हामी लाउँछौँ भन्ने तहबाट उहाँहरूले नै छनौट गर्ने गरी अहिले जुन हामीले बिउको चाहिँ काम गरिराखेका छौँ त्यो चाहिँ मैले स्थानीय मान्छेहरूसँग भेटेर गर्दा यो एकदमै राम्रो छ, त्यो मकैभन्दा त यो मकै राम्रो छ, यो जातको मकै चाहिँ हाम्रो लागि चाहिँ छनौट भयो भनेर अनि त्यो चाहिँ बिउलाई चाहिँ फैलाउने र त्यही बिउलाई चाहिँ तपाईँको किसानलाई चाहिँ सहकारीले सिफारिस गरेर पठाउने, यो पनि हामीले एउटा असल अभ्यासको रूपमा चाहिँ तपाईँको हामीले कृषि क्षेत्रमा यो कामलाई अगाडि बढाएका छौँ। र अर्को के हामीले चाहिँ गरिराखेका छौँ र अहिले हामी सहकारी कर्मी कृषि सहकारी क्षेत्रमा लाग्नेहरूले एउटा गौरवको कुरा पनि म यहाँहरूलाई सुनाउन चाहन्छु। बर्दियाको मैना पोखर साना किसान कृषि सहकारीले तेलको काम पहिल्यै गरिराखेको र त्यस्ता तेलका काम गर्ने चाहिँ हाम्रासँग चाहिँ 15-16वटा चाहिँ साना किसान कृषि सहकारीहरू हुँदै हुनुहुन्छ। तर त्यसलाई एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले त्यहाँ अहिले के सुरु गऱ्यौँ भन्दा त्यो मिलको स्तर उन्नति गरेर त्यसको क्यापेसिटी पनि वृद्धि गर्ने, दिनमा अहिले त्यसको चाहिँ 2000 लिटर चाहिँ दैनिक उत्पादन गर्ने क्षमता त्यसको त्यो खालको मेसिन राख्ने र वार्षिक चाहिँ एक हप्तामा दुई दिन चाहिँ तपाईँको बिदा गरेर मिललाई सफा गर्ने, 5 दिन मात्रै उत्पादन गर्ने र चाहिँ तोरीको बिउ कुन जातको तोरी लगाउने भन्ने कुरामा पनि कृषि विज्ञसँग चाहिँ तपाईँको सरसल्लाह गरेर त्यो अनुसारको तोरीको बिउ सहकारीले चाहिँ किसानलाई लाउन दिने र त्यो तोरी चाहिँ सहकारीले खरिद गरेर र चाहिँ तेल उत्पादन गर्ने र त्यो तेल चाहिँ वार्षिक चाहिँ 200 दिन उत्पादन गर्ने, त्यो चाहिँ 4 लाख लिटर र त्यो चाहिँ शुद्धताको प्रमाणपत्रसहित लिएर विदेशमा पनि त्यसलाई चाहिँ निर्यात गर्न सक्ने उद्देश्यले अहिले हाम्रो त्यहाँ चाहिँ मिल घर चाहिँ निर्माण भइराखेको छ।
र सायद अब यो वर्ष हाम्रो चाहिँ त्यो सबै तयारी हुन्छ र त्यो हाम्रो नमुना काम हो। र भोलि त्यसै गरी हामीले चाहिँ अरू सहकारीहरूमा पनि त्यसको रिप्लिकेस गरेर अनुसरण गरेर चाहिँ तपाईँको हामीले त्यसलाई स्तर उन्नति गर्दै लान सक्यौँ भने हामी तेलमा आत्मनिर्भर हुन सक्छौँ, खाद्यान्नमा चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ, दुधमा हामी 70वटा सहकारीले हाम्रो चाहिँ दुधका काम गरिराख्नु भएको छ, अब त्यसलाई विविधीकरण गरेर जानु छ। खसी बोकामा हामी आत्मनिर्भर हुन सक्छौँ, माछामा हामी आत्मनिर्भर हुन सक्छौँ। अब हरेक यस्ता चाहिँ हरेक आइटममा चाहिँ अब हामी एक सहकारी एक उत्पादनका हिसाबले पनि अब हामी तलैदेखि चाहिँ एकदम किसानसँग चाहिँ एकाकार भएर उहाँहरूका इच्छा अनुसार, उहाँहरूको भूगोल अनुसार, उहाँहरूको माटो अनुसारको चाहिँ हामीले काम गरेर हामीले चाहिँ तपाईँको यसलाई अगाडि बढाउन चाहिँ हामीले प्रयास गरिराखेका छौँ केन्द्रीय कृषि सहकारी सङ्घले। र अहिले हामी विभिन्न निकायहरूसँग के नेगोसिएसन गरिराखेका छौँ भने अब हामीसँग विज्ञ मान्छेहरू चाहिँ आवश्यकता रह्यो। हाम्रा उद्योगहरू हामीसँग थुप्रै भइसके, ती उद्योगमा कसरी चलाउनुपर्छ, त्यसलाई चाहिँ अझ बढी नाफा कमाउनको निम्ति चाहिँ हामीले कस्तो खालको चाहिँ वातावरण बनाएर जानुपर्छ भन्ने बारेमा हाम्रा सदस्य संस्थाहरूलाई चाहिने चाहिँ जुन नलेज हो, ज्ञान हो, त्यो कुराको लागि चाहिँ हामीलाई विज्ञ मान्छेहरू चाहिएको छ। र त्यति मात्रै नभएर हामीसँग चाहिँ हाम्रो आर्थिक कारोबार पनि हामीले गरिराखेका छौँ। अलि राम्रा खालका सिएहरू पनि हामीसँग चाहिँ हामी हायर गरेर हरेक संस्थाहरूमा चाहिँ आवश्यकता अनुसारको के छ, त्यहाँको वित्तीय हामीले सल्लाह दिनुपर्ने खालका कुराहरू के छन्, कति भयो, त्यसलाई हामी कतिवटा मिल्यौँ भने चाहिँ हामी अरू थप उद्योगहरूमा जान सक्छौँ भन्ने कुराहरू पनि रहेको छ। अब अहिलेको अवस्थालाई हेर्दाखेरि कतिपय सहकारीहरूमा हामीसँग जाँदा हिजो हामीले सहकारीमा पुँजी निर्माण गर्नको निम्ति कसैको घरमा बच्चो जन्मियो रे भन्ने कुरो थाहा पाएपछि हाम्रा प्रबन्धकहरू सञ्चालक दौडेर गएर तपाईँको बच्चाको नाउँमा बाल बचतको खाता खोलौँ भनेर दिनमा 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ यसरी हामी पैसा जम्मा गर्थ्यौँ भने अहिले हामी कहाँ बचतको मात्रा पनि राम्रो आएको छ। अस्ति त मलाई त केही सञ्चालक प्रबन्धक साथीहरूले के पनि सल्लाह दिनुभयो भन्दा ल अध्यक्षज्यू अब यसरी चाहिँ यो काम गरेर भएन, अब हामी चाहिँ उद्यममा जानको निम्ति चाहिँ अरू थप उद्योगहरू कृषिजन्य खोल्नको निम्ति अब हामी परामर्श थाल्नु पर्यो, के गर्न सकिन्छ त भनेर मैले त्यहाँ तत्काल यसो सोद्धाखेरि हाम्रो त गाउँमा त उखु प्रशस्त हुन्छ, हामी केही सहकारीहरू मिलेर चाहिँ सानो सानो हाम्रो सानो किसानलाई मात्रै पुग्ने गरी चिनी उत्पादन पो गर्ने हो कि अथवा प्राङ्गारिक मल कारखाना खोलेर हाम्रा चाहिँ यो युरिया भन्ने बेलामा नपाउने अनि हामीले रोपिसकेपछि युरिया पाउने, यो गर्दा हाम्रो बालीमा पनि क्षति भएको छ भने अब त्यतापट्टितिर बढी आश गर्नुभन्दा हामी नै सहकारीहरू मिलेर चाहिँ प्राङ्गारिक चाहिँ अब सरकारसँग पनि हामीले साझेदारी गरेर प्राङ्गारिक मल कारखानाहरू खोलेर चाहिँ हामीले चाहिँ आत्मनिर्भर बन्दै जाने खालको कुरामा पनि अब हामीले सोच्नुपर्छ भन्ने सल्लाह पनि हामी तलबाट चाहिँ हामीले आउन थालेको छ। र यो चाहिँ अब कसरी हो हामीले चाहिँ यो देशमा कृषिमा हामीले जसरी कृषि प्रधान देश भनिरहँदाखेरि यहाँबाट बरु बाहिर निर्यात गर्ने, बाहिरको चिज चाहिँ कृषिजन्य यो देशमा नल्याउने गरी चाहिँ उत्पादन बढाउनको निम्ति को कोसँग साझेदारी कसरी गरेर हुन्छ त्यो कामको लागि चाहिँ हामी चाहिँ तपाईँको केन्द्रीय सङ्घ चाहिँ अहिले अगाडि बढिराखेको छ।
हजुर, जस्तै तालिम केन्द्र पनि यहाँहरूले चितवनमा सञ्चालन गरिरहनु भएको छ र किसानको पोको कृषि उत्पादनको बजारीकरणका लागि पनि हेरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब यसलाई अझै विस्तार गर्न र यसलाई अझै परिष्कृत गर्नका लागि यहाँले के योजना बनाउनु भएको छ?
हजुर हजुर। अब यसको लागि चाहिँ अहिले हामी एकदमै छलफलको क्रममा चाहिँ रहिराखेका छौँ र अहिले हामीले हाम्रो अहिले चाहिँ कृषि केन्द्रीय सङ्घले सञ्चालन गरेको चाहिँ दुईवटा चाहिँ हामीले चाहिँ दोकान पनि हामीले चलाएका छौँ र त्यो दोकानमा चाहिने चिजहरू चाहिँ हामीले अब संस्थाहरू नै तोकेर कुन संस्थाले बेसार पठाउने, कुन संस्था कुन कुन संस्थाले तेल पठाउने, कुन कुन संस्थाको कुन क्वालिटीको चामल छ चामल पठाउने र हामीलाई चाहिने चिज जति चाहिँ दाल कसले पठाउने, चना कसले पठाउने, गेडागुडीका आइटमहरू कहाँ कहाँ चाहिँ कुन कुन संस्थामा छन्। अब हामी मसिनोसँग अहिले पनि हाम्रो त्यहीँबाट आइराखेको छ तर पर्याप्त छैन। अब त्यसलाई फेरि त्यो अहिलेको बजारले माग गरे अनुसारको त्यसको चाहिँ ट्याकिङ प्याकिङ त्यसको चाहिँ तपाईँको प्रशोधन सबै कुरालाई चाहिँ तपाईँको हामीले एकदमै तपाईँको चाहिँ ध्यान दिएर तलै बढी चाहिँ तालिम दिएर उहाँहरूको उत्पादनलाई चाहिँ तपाईँको तलैबाट चाहिँ प्रशोधन गरेर यहाँ ल्याएर बेच्ने र अरू थप दोकानहरू पनि खोल्ने एउटा हामीले प्रयास त्यो गरेका छौँ। र यहाँले जुन तालिम केन्द्रको कुरा गर्नुभयो, अब तालिम केन्द्रमा चाहिँ हाम्रो अब अहिले हाम्रो चाहिँ केही अधुरा कामहरू छन् र त्यो काम कम्पाउन्डको कामहरू चाहिँ हामीले पुरा गरिसकेपछि त्यो तालिम केन्द्रलाई 12 महिना चल्ने गरी चाहिँ अब हरेक संस्थाहरूसँग पनि हामीले चाहिँ समन्वय गरेर र त्यो संस्थाबाट चाहिँ तपाईँको कृषि सम्बन्धी चाहिने चाहिँ तालिमहरू के के हो त्यो उहाँहरूसँग चाहिँ माग अपेक्षाहरू चाहिँ सङ्कलन गरेर त्यसलाई चाहिँ 12 महिना चाहिँ तपाईँको अहिले चाहिँ हामी 70 जनाको चाहिँ क्षमता चाहिँ त्यहाँ बस्ने खानेको व्यवस्था चाहिँ लाई पर्याप्त बनाएर हामी अहिले अगाडि बढिराखेका छौँ। र त्यहाँ पनि नमुना खेती जस्तै हामीले चाहिँ त्यहाँ माछा प्लान्ट बनाउने र हामीलाई त्यहाँ चाहिने तालिम केन्द्रमा बस्दा मान्छेलाई चाहिँ चाहिने चाहिँ माछाहरू चाहिँ त्योहरू चाहिँ हामीले त्यहीँ उत्पादन गर्ने र त्यहाँ तालिम केन्द्रमा जाँदाखेरि कम्तीमा पनि हाम्रा किसानहरूले चाहिँ ल यस्तो चाहिँ उत्पादन हुनुपर्छ भनेर त्यहाँ चाहिँ कृषि विज्ञहरू पनि राखेर एउटा नमुनाको रूपमा चाहिँ देशकै एउटा नमुनाको रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ चलाउने चाहिँ हामीले चाहिँ प्लानिङ चाहिँ हामी अहिले गरिराखेका छौँ। र अब यो वर्षको चाहिँ बजेटमा पनि हामी त्यसलाई चाहिँ तपाईँको समावेश गरेर हामी अगाडि बढ्ने चाहिँ हाम्रो अहिले त्यो काम चाहिँ हामी प्राविधिक कामहरू अहिले त्यो देखिएको छैन। किन भन्दा देखिने काम चाहिँ अब हामीले त्यो काम योजनाहरू बनाएर हामी गइसकेपछि अहिले भौतिक निर्माणका कामहरू भइराखेको छ। र अहिले पनि प्रदेश सरकारले चाहिँ 50 लाख रुपियाँ त्यहाँ एउटा हाम्रो अधुरो भवन छ, त्यो भवनलाई पुरा गर्न चाहिँ प्रदेश सरकारले पनि कृषि मन्त्रालय अन्तर्गत हामीले चाहिँ पैसा पाएको हामीले जानकारी पनि पाएका छौँ। र हामीले त्यहाँ एउटा बेसार उद्योग पनि राख्ने हामीले परिकल्पना गरेका छौँ। र कतिपय ठाउँमा हाम्रा साना किसानहरूले चाहिँ बेसारको चाना काटेर सुकाएर राखेको कुराहरू पनि हामीलाई आएको छ। र हामीले त्यहाँ एउटा मेसिन राख्यौँ भने त्यो चाहिँ उत्पादन उहाँहरूले उत्पादन गरेर सुकाएको चिजलाई चाहिँ हामी खरिद गरेर ल्याएर त्यहाँबाट चाहिँ प्रशोधन गरेर हामीले चाहिँ हाम्रो साना किसानको केन्द्रीय सङ्घको लोगोमा चाहिँ हामीले बजारमा ल्याउने चाहिँ सोच पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यस कारणले हामीसँग धेरै काम गर्नको निम्ति प्राविधिकदेखि लिएर हरेक कुराहरू जुटाउँदै जानुपर्ने, सबै कुरा हामीसँग नभएको, हरेकतिरबाट चाहिँ हामीले त्यो समन्वय गरेर ल्याउनु पर्ने भएकोले हामी त्यसको कुरामा चाहिँ हामी एकदमै चाहिँ अहोरात्र चाहिँ हामी लागेका छौँ। र यो देशमा साना किसानहरूलाई चाहिँ एउटा मूलधारमा ल्याएर नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले चाहिँ नमुना काम गरेर धेरै किसानहरूलाई चाहिँ स्वरोजगार बनायो र देशलाई आत्मनिर्भर बनाउनेतिर गयो भन्ने कुरा जुन एउटा भाष्य सबैले एउटा बुझेका पनि छन् र त्यसलाई हामी खस्कन नदिकन अझ बढी उचाइमा पुर्याउने गरी हामीले चाहिँ तपाईँको नीति निर्माणको तहमा हामीले काम गरिराखेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, नमस्कार।